बा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
बाको शुभ नाम के?
खिमबहादुर थापा।
खिमबहादुर के थापा। अनि खिमबहादुर थापा अर्घाखाँची सन्धिखर्कको मान्छे, अहिले काठमाडौँ शङ्खमूलमा हुनुहुन्छ। छोरा बुहारी यतै हुनुहुन्छ, उपचार गर्न काठमाडौँ आउनुभयो। अनि अहिले चाहिँ यहाँ शङ्ख पार्कमा घाम ताप्दै हुनुहुन्छ। कस्तो लाग्यो काठमाडौँ?
काठमाडौँ त म आइराखेको राम्रै त छ त, राम्रै छ, सबै राम्रै छ।
राम्रै छ, सुविधा सम्पन्न राम्रै छ। प्रदूषण कस्तो छ यहाँ?
यहाँ ठिकै छ। मैले नचाहिने कुरा हो, मैले के गर्नु त, के भन्न भएन कसैलाई।
गाउँतिर ठिक कि यता ठिक?
ठिक त हाम्रो त गाउँै ठिक।
किन बा?
किन बा हावापानी मिलेको खान पाइयो छ, आगामा पकाएको खान पाइयो छ, यहाँ ग्यासमा पकाएको खान परेको छ, उही ठिक छ गाउँ।
गाउँ नै ठिक। अब तपाईँ बुढो मान्छे, पाको मान्छे हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
म अहिले 85 छु।
85 पुग्नुभयो। अहिलेसम्म अहिले देशमा 82 सालको चुनाव आउँदैछ, अब प्रतिनिधि सभा चुनाव भनेका छन्। तपाईँले पनि अघि सुरुमा कुराकानी गर्दाखेरि धेरैचोटि भोट हाले भन्ने कुरा गर्नुभयो, बताउनुभयो।
हालिदियो।
तपाईँले पहिलोचोटि भोट हाल्दाखेरि तपाईँलाई याद छ कि छैन, कति वर्षको हुनुहुन्थ्यो, कति बेला पहिलोचोटि चाहिँ कति बेला हाल्नुभयो?
मैले 16 सालदेखि हालेको।
16 सालदेखि हाल्नुभयो।
16 साल विश्वेश्वर कोइराला पालि।
विश्वेश्वर प्रसाद कोइरालाको पालिदेखि।
सुरु त्यतिखेर भएको 16-18 सालमा है, 16 सालमा त्यही कतै भएको।
त्यसपछि 16 सालबाट अहिलेसम्म यो समयसम्म आइपुग्दा निरन्तर हालिरहनु भएको छ कि कस्तो छ?
निरन्तर हालिदियो छ।
हालिरहनु भएको छ अहिलेसम्म, एकचोटि पनि टुटाउनु भएको छैन?
टुटा होइन, यहाँ गाउँमा भएपछि हालेदेखि
गाउँमा भएसम्म अहिलेसम्म एकचोटि पनि टुटाउनु भएको छैन।
टुटा होइन
ए, अनि अहिलेसम्म चुनावमा भोट हालिसकेपछि अब त नहालौँ कि क्या हो भन्ने जस्तो पनि किन त्यस्तो चाहिँ
भइयो। अब यो थिति छैन, कसैको पनि थिति छैन, थिति छैन, देखिनँ।
छैन, देख्नु भएन?
अब तलबाट माथिसम्म नेता एउटा पार्टीमा लाग्यो भने अर्को पार्टीले यस्तो तलको हुनै दिनु।
यो 16 सालदेखि तपाईँले भोट हाल्दाखेरि अहिले 82 साल लाग्यो, यो धेरै वर्ष पुरा भइसक्यो, सकिसक्यो। अहिलेसम्म देशमा तपाईँले देख्दाखेरि के के कुराहरू फेरिए जस्तो लाग्यो?
जम्मा सुरु के के कुरा फेरिए पनि यही बाटोघाटो बन्यो छ, अरू केही बनेको छैन। डाँडा काँडा नि भत्किए, घरै चाहिँ पिन लायो, उहाँबाट नि बाटो उहाँबाट नि बाटो, खोला बाटो खने खेतभरि सक्यो, कोइलाले माटाले बाटोले सक्यो, खेतामा कोदो नाचेको छ। खेती गर्ने केटी नै आजभोलि जमाना खेती गर्ने कोही पनि भएन, सबै हौ। अब
अनि नागरिकले, जनताले सुख पाए दुःख पाए के लाग्छ?
नागरिकले जनताले सुख पायो भने त सुख पाएको भन्ने त के छ भने गर्न छोडो, चाहे मेरा हुन् चाहे अर्काका हुन्, कसैले गर्दैन, गरी खान्न सबै।
के लाग्छ, मान्छेहरूले सुख पाएका छन् आजभोलि?
सुख पाएर के गर्ने, भोलि बिहान के हो के हो पासो लाउँछन्, झुडिन्छन्, मर्छन्, दुःख पाए कि भन्यो भने जान्छन्, त्यही त छ त। आजभोलि कोही देखियो त
तपाईँले सोचे जस्तो परिवर्तन आयो देशमा?
परिवर्तन त केही पनि आएको छैन, पहिलाको ठिक पर्छ।
सुरुमा तपाईँले 16 सालमा भोट हाले भन्नुभयो नि, त्यति बेला भोट हाल्दाखेरि र आजभोलिको समयमा भोट हाल्दाखेरि चाहिँ के फरक पाउनु भएको छ?
फरक त त्यही राजाले राजा पाइज भोट हालेको हो, त्यहाँदेखि फरक त केही पनि एउटा कुरो जम्मै झुट बोल्ने कुरा मात्रै छन् नेताको त।
पहिला राजालाई भोट हाल्यो, त्यसपछि नेतालाई भोट हालिदियो, त्यहाँभन्दा अरू केही नै भएन।
नेतालाई हाल्यो त्यही त्यहाँ केही भएको छैन। त्यही आफ्ना घर गएर चाहिँ अहिले दुनियाँ गाउँमा बाहिर देश गएको छ, अर्का गुलामी हुन गएको छ। यहाँ देश बनाउने गर्ने किसान गर्ने भन्ने केही छैन। नत्र जम्मै एउटा नेता भए एउटालाई गाली गर्ने अर्कालाई गाली गर्ने, त्यही त छ त।
यसो हेर्दाखेरि तपाईँले सुरुमा भन्नुभएको थियो बाटो चाहिँ बने एक दुई ठाउँमा, त्यो ठिकै भयो भन्ने कुरा गर्नुभयो। अरू त
अरू त केही भएको छैन। हेर्नु जानुहोस् अब इन्डियामा जानु त्यस्तो कडो अरबको जनता पालेको छ, अरू बाहिर देशलाई उति पालेको छ, खेती किसान उति गरेको छ, किसानै हो ठुलो सबभन्दा। यहाँ किसान छैन,
हाम्रो देशमा किसानले नै राहत पाएनन्।
छैन, पाएन पाएन किसान।
मुख्य त किसानी काम हो नेपालीहरूको।
या बाँच्ने त किसान हो, औ देशी यो अन्न नखाइकन भएन के जले त्यही खान लागेर जाँदाखेरि रित्तै जान्न, सबै लिएर जान्न, नाङ्गी जस्तो आयो त्यो उस्तै जाने हो कि लिएर जान्छन् कोही नेताले भन्ने हो भने त्यो पनि पाइएन, कोही
भएन। छैन। अरूलाई पाल्ने किसान नै आफै पालिन सकेन।
आफै पाल्न सक्नु पर्यो।
अरू राम्रा काम केही गरे जस्तो लाग्यो?
राम्रा काम त खै मैले त के जान्दिनँ, त्यही आफ्नो घर थरलाई बनाएछन् त्यति।
अब 82को चुनाव आउँदैछ, यसपछि चाहिँ हुन त अब कस्तो होला के होला भन्ने कुरो त चुनावपछि नै थाहा हुन्छ। त्यही पनि पाएको मान्छेले के सुझाव सल्लाह दिनुहुन्छ अब नेताहरूलाई?
मैले त के जान्दिनँ बाबु, न पढेको छु, क लेख्न पनि जान्दिनँ। कसलाई के भन्ने कसलाई के भन्ने, आफ्नो गरियो। अझ दिशा पाठा छोराछोरी जहाँ आफ्नो आफ्नो बाटामा टेके भयो सकियो।
त्यही पनि तपाईँले यतिका समय देख्नु भएको छ, बुझ्नु भएको छ होइन, के के फेरियो भन्ने कुरा पनि थाहा पाउनु भएको छ।
फेरिन त यही हो, फेरिन भन्ने त अन्ताड लिएका सेएका जुत्ता कपडा त्यही लाउने चलन छ। यहाँ विकास भन्ने छैन।
अब नयाँ बन्ने नेतालाई युवाहरू धेरै आउने भनेका छन्, पुरानाहरू हटाउने भनेका छन्,
अनि यिनी युवाहरू आए पनि यिनी गर्नेवाला केही छैन।
त्यही पनि सुझाव सल्लाह हुन्छ नि, यस्तो गर उस्तो गर भन्ने,
सुझाव त इन्डियाको महात्मा गान्धी जस्तो हुनुपर्छ सुझावलाई त हो।
कस्ता काम गरिदिनुपर्छ?
अब कस्तो जस्तो देख्छु नि त्यो त तिनी काम गर्ने त कुरै सकिया हुन् त गयो।
त्यही पनि नयाँ आउनेले
नयाँ हुने अब कस जे गर्छन् गर्छन्। अब बाबु
जेसुकै गरून्,
जेसुकै गर्नु सकिन्छ।
राम्रो काम त गर्नु पर्यो नि।
राम्रो काम गरे ठिकै छ। अब यहाँबाट हामी अब बुढा भयौँ, हेर्नुहोस् बुढा भइसकेपछि जाँटो हामीलाई बाटामा बस्नु भुतुको मर्ने दुःख नपाइकन मर्न पाए त्यही छ सन्चो, अरू केही छैन। अब
नागरिकले सुख पाउन्, शान्ति पाउन्,
खान पाऊँ कि अब त्यसै गरौँ न, अब मैले के भन्नु।
शान्ति होस् देशमा,
त्यही हो। हेर्नुहोस् अब त के भन्नु पर्दैन।
विकास हुँदै जाओस्।
विकास त पहिला प्रथम उद्यम विकास भनेको किसान हो। किसान नभइकन विकास के पनि हो।
किसानलाई बचाउनु पर्यो।
किसानलाई बचाउनु पर्यो।